हेलो एन्ड नमस्ते, तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा चाहिँ मैले आफ्नो एक्सपिरियन्सबाट मैले सुरुमा एसिसिए स्टार्ट गर्दाखेरि चाहिँ कलेजबाट, इन्स्टिट्युसनबाट रजिस्टर गरेर उहाँहरूले रजिस्टर गरिदिनु भएको थियो र धेरै स्टुडेन्टले चाहिँ आफैले रजिस्टर गरेर कसरी पढ्न सकिन्छ एसिसिए भनेर सोधिरहनु भएको थियो मलाई। सो त्यो कसरी गर्न सकिन्छ, रजिस्टर कसरी गर्ने र रजिस्टर गरेर हाम्रो रजिस्टर गर्ने प्रोसेस के हो र के के डकुमेन्टहरू चाहिन्छ, के के डकुमेन्ट हामीले अप्लाई गर्नुपर्छ, अप्लाई गर्नलाई के के डकुमेन्ट चाहिन्छ, त्यो सबै कुराहरू इन्क्लुड गरेर र त्यस रजिस्ट्रेसन फी पनि हामीले पे गर्नुपर्ने हुन्छ एसिसिएलाई। सो त्यो एसिसिएलाई रजिस्ट्रेसन फी हामीले कसरी पे गर्न सक्छौँ त्यो पनि इन्क्लुड गरेर मैले यो भिडियो आज बनाएको छु। सो पुरै भिडियो हेर्नु होला र लास्टमा चाहिँ मैले तपाईँहरूलाई एसिसिएलाई कसरी पे गर्ने र कहाँबाट पे गर्ने त्यो सबै स्टेप चाहिँ मैले लास्टमा तपाईँहरूलाई एक्सप्लेन गरेको छु। सो लास्टसम्म भिडियो हेरिदिनु होला। So let's start the video.
सबैभन्दा सुरुमा तपाईँ क्रोममा जानुहोला अनि क्रोममा गएर एसिसिए ग्लोबल होम भनेर टाइप गर्नुहोला। त्यसपछि तपाईँले यस्तो स्क्रिन देख्नुहुन्छ, सर्च यस्तो सर्च आउँछ अनि यहाँ क्लिक गर्नुहोला। त्यसपछि you will see this apply now भनेर यहाँनिर, सो यो अप्लाई नाउमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरूले चारवटा तिनवटा अप्सन देख्नुहुन्छ। यसमा चाहिँ एउटा फर्स्टमा के छ भने I intend to study independently भनिएको छ। अर्को चाहिँ I intend to study with support of my employer or learning provider भन्नुभएको छ। सो यो चाहिँ हाम्रो लागि होइन। अनि I have been advised to register for UK apprenticeship, यो पनि हाम्रो लागि होइन। सो नेपालमा भएर तपाईँले आफैले पढ्न चाहनुहुन्छ, सेल्फ स्टडी गरेर पढ्न चाहनुहुन्छ र रजिस्ट्रेसन पनि आफै गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो first option I intend to study independently भनेर यो क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो स्क्रिन आउँछ, जसमा चाहिँ तपाईँले apply as an independent student before you get started भनेर यहाँनिर तपाईँले डिफ्रेन्ट तपाईँको रिक्वायरमेन्टहरू के के हो यसमा र के कस्तो कस्तो डकुमेन्ट्सहरू चाहिन्छ अनि त्यो रजिस्टर गर्नको लागि के चाहिन्छ भनेर यहाँनिर छ। सो यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यो यहाँ सर पढौँ ल यो हामी। So what you will need to complete your application. So सबै एप्लिकेन्ट्सले चाहिँ के गर्नुपर्छ भने एउटा valid photo ID, passport, driving licence होइन, बर्थ सर्टिफिकेट जे भए पनि हुन्छ। तपाईँले चाहिँ नेपालको पासपोर्ट भए पनि अथवा ड्राइभिङ लाइसेन्सहरू युज गर्न सक्नुहुन्छ होइन। अनि पेमेन्ट कार्डको लागि अनि सिटिजनसिप पनि युज गर्न सक्नुहुन्छ, नेसनल आइडी पनि युज गर्न सक्नुहुन्छ। अनि पेमेन्ट कार्ड पनि चाहियो होइन पेमेन्ट गर्नको लागि, कि तपाईँले यहाँबाट गर्ने कि ब्याङ्कमा गएर तपाईँले पेमेन्ट गर्नको लागि यो गर्न सक्नुहुन्छ। सो कुन ब्याङ्कमा चाहिने, कसरी गर्ने भनेर चाहिँ म चाहिँ भिडियो सकिनुभन्दा अगाडि तपाईँहरूलाई म त्यो भन्नेछु, आइडिया दिनेछु। सो तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ त्यही अनुसारले म तपाईँहरूलाई आइडिया दिनेछु। So ACCA qualification applicant, so ACCA qualification गर्नलाई चाहिँ के के चाहिन्छ त? सो तपाईँले मिनिमम रिक्वायरमेन्ट, तपाईँहरूले मेरो पहिलाको भिडियो हेर्नु भएको छ भने एसिसिए गर्नको लागि, नेपालबाट एसिसिए गर्नको लागि चाहिँ मिनिमम पनि तपाईँले +2 गरेको हुनुपर्छ। सो +2 पास भइसकेको डकुमेन्ट्सहरू सबै यहाँ चाहिने भयो होइन। अनि त्यसपछि अब सर्टिफाइड इङ्ग्लिस ट्रान्सलेटर्स, यो चाहिँ तपाईँहरूले हाम्रो सबै इङ्ग्लिसमै हुन्छ। सो त्यो भएकोले यो गर्नु पर्दैन, इफ इङ्ग्लिसमा छैन भने भनेको छ। सो यो गर्नु पर्दैन किनभने इङ्ग्लिसमै हुन्छ हाम्रो सर्टिफिकेटहरू सबै। सो त्यसपछि यहाँ तल अरू हेल्पफुल लिङ्कहरू छ, यो चाहिँ अरू इन्फर्मेसनहरू, further information. So we will do choose यो क्वालिफिकेसन। सो यहाँनिर हामी क्लिक गर्छौँ। अब यहाँनिर पनि डिफ्रेन्ट अप्सन पाउनुहुन्छ। सो तपाईँले 10 पछि गर्दै हुनुहुन्छ भने चाहिँ यो फाउन्डेसन्स इन अकाउन्टेन्सी एफआइए गर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँको जस्तै कसैले +2 सक्नु भएको छैन अथवा 10 सक्नु भएको छ भर्खर अनि गर्न चाहनुहुन्छ एसिसिए भने चाहिँ यहाँबाट स्टार्ट गर्नुपर्छ। तपाईँले +2 गर्नु पर्दैन, योबाट यो गरेर तपाईँले गर्दा हुन्छ। सो यो पनि त्यही तपाईँको +2को जति पिरियड छ नि त्यस्तै हुन्छ, त्योभन्दा अलिक कम पनि लाग्न सक्छ भनेको यहाँ लेन्थ पनि देखाएको छ। सो 16 to 18 months भनेर। सो त्यतिमा तपाईँको कम्प्लिट भइसक्छ तपाईँको प्लस टू सक्नु एसिसिए सकेपछि तपाईँले स्टार्ट गर्न चाहनुहुन्छ, तपाईँले अकाउन्टिङ र फाइनेन्समै फ्युचर बनाउन सोच्नु भएको छ भने चाहिँ यहीँबाट स्टार्ट गर्दा बेटर हुन्छ। सो यो चाहिँ डिप्लोमा हो। अरू अरू तपाईँको इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डहरूको यो चाहिँ अरू अरू डिप्लोमाहरू हो। योहरू चाहिँ हामीले हेर्नु पर्दैन। हाम्रो मेन भनेको इफ तपाईँ प्लस टू पछि गर्दै हुनुहुन्छ, सरी 10 पछि गर्दै हुनुहुन्छ भने you will apply as foundation in accountancy FIA। होइन, तपाईँले प्लस टू पछि गर्दै हुन्छ, जसले धेरैजनाले चाहिँ त्यस्तो गर्नुहुन्छ होइन, धेरैजनाले चाहिँ त्यसरी स्टार्ट गर्नुहुन्छ। सो यो चाहिँ एक्चुअल एसिसिएको क्वालिफिकेसन स्टार्ट हुन्छ, यो चाहिँ प्लस टू सकेपछि। सो यहाँनिर तपाईँले रिक्वायरमेन्टहरू पनि देख्नुहुन्छ। सो इक्जाम 13वटा हुन्छ, 3वटा लेभलमा हुन्छ, जुन मैले पहिलाको भिडियोहरूमा पनि एक्सप्लेन गरेको छु, तपाईँले नछुटाइ हेर्नु होला त्यो भिडियोहरू होइन। अनि इपिएसएम मोडलहरू गर्नुपर्छ, अनि 36 मन्थ्स 3 इयर्सको एक्सपिरियन्स चाहिन्छ र यसको एसिसिए सक्नलाई चाहिँ 3 to 4 years भनेर यहाँ लेखेको छ। यो चाहिँ स्ट्यान्डर्ड रुट हो भनेको तपाईँले एकवटा इक्जाम दिँदै गर्दै जानुभयो भने यति टाइम लाग्न सक्छ भनेर हो। तर तपाईँले जस्तै स्किल्स नलेज लेभल अझै छिटो सक्न सक्नुहुन्छ योभन्दा। सो त्यो गरेर ओभर the time तपाईँले 2.5 र 3 इयर्सको बिचमा चाहिँ तपाईँले सक्नुहुन्छ। म्याक्सिमम् स्टुडेन्टले लगातार पढिराख्ने हो, लगातार गर्ने हो, कन्टिन्युसली ब्रेक नलिकन गर्दाखेरि चाहिँ 3.5 र 3 इयर्ससम्म चाहिँ सकिन्छ धेरैजनाको। सो त्यो भयो होइन एसिसिएको बारेमा। अनि अब त्यसपछि यहाँ एसिसिए क्वालिफिकेसनमा will apply here होइन। अब यहाँनिर एउटा नयाँ ट्याब खुल्छ, it's loading. So redirect भएर चाहिँ यहाँ आउँछ स्क्रिन होइन। त्यसपछि चाहिँ तपाईँले यो क्रिएट, यहाँनिर मेरो चाहिँ अलरेडी छ होइन, त्यो भएकोले यहाँ देखाइरहेछ। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँ तल गएर don't have account भनेर क्लिक यहाँ देख्नुहुन्छ र क्रिएट अकाउन्ट भनेर देखिन्छ। सो यहाँ क्लिक गर्नु होला होइन। सो यो क्लिक गरिसकेपछि यहाँनिर एउटा इमेल एड्रेस माग्छ। तपाईँले म चाहिँ एउटा यहाँ इमेल एड्रेस हाल्नेछु। सो तपाईँले पनि त्यसरी नै गर्नुहोला। र यहाँनिर चाहिँ कोड माग्छ, इन गर्नु त पासवर्ड हालेर मैले अलरेडी गरिसकेको छु। सो साइन इन गरेँ मैले। सो साइन इन गरिसकेपछि यहाँनिर तपाईँले डिफ्रेन्ट एलिजिबिलिटी क्राइटेरियाहरू अनि एसिसिए क्वालिफिकेसनले के गर्छ, कस्तो हुन्छ भनेर यहाँ सबै इन्फर्मेसनहरू दिएको छ। यो पनि तपाईँहरूले सर पढ्न सक्नुहुन्छ होइन। अनि एलिजिबिलिटी क्राइटेरियाहरू चाहिँ यहाँनिर यसरी दिएको छ। सो फर्स्टमा चाहिँ आइडेन्टिटी, प्रुफ अफ आइडेन्टिटी भयो, इभिडेन्स भयो होइन, मिनिमम रिक्वायरमेन्ट तपाईँले प्लस टू पास गर्नुभएको छ कि छैन भनेर भयो, अनि ट्रान्सक्रिप्ट भयो होइन, अनि अफिसियल ट्रान्सक्रिप्ट भयो। अनि त्यो इङ्ग्लिसमा छैन भने चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ भनेको छ, ट्रान्सलेट गर्नुपर्छ भनेको छ। त्यो we don't need to do that because हाम्रो नेपालकै ऊ चाहिँ नेपालको सर्टिफिकेट चाहिँ इङ्ग्लिसमै हुन्छ। सो त्यो हामीले गर्नु पर्दैन। र यहाँनिर चाहिँ एजको कुराहरू छ होइन, अनि एज पुगेको छ कि छैन। सो प्लस टू गर्दाखेरि चाहिँ प्लस टू गर्नुभएको छ भने चाहिँ तपाईँहरूको मिनिमम एउटा एज पुगिसकेको हुन्छ होइन, त्योहरू छ। सो अनि अरू बेसिक कुराहरू छ। त्यसपछि हामी यहाँ कन्टिन्यू एप्लिकेसन भनेर छ, हामी कन्टिन्यू एप्लिकेसन गरौँ। सो तपाईँले यहाँ चाहिँ अब यसरी देख्नुहुन्छ एउटा पर्सनल डिटेल हाल्ने। सो सर यो फिलअप गर्दैछौँ। सो यसरी मैले सबै इन्फर्मेसनहरू हालिसकेको छु, तपाईँले पनि हाल्नुभयो होला होइन। सो सेभ एन्ड कन्टिन्यू गरौँ। सो यहाँ चाहिँ के भनेको छ भने रजिस्ट्रेसन कोडमा आएको छ होइन। So if your employer, education provider ACCA has provided you with registration code, please enter भनेर भनेको छ होइन। There is no records किनभने हामीले गरेकै छैनौँ। सो हामीले के गर्छौँ भने सेभ एन्ड कन्टिन्यू गरौँ अहिलेको लागि। त्यसपछि यहाँ के भनेको छ भने I agree that ACCA may switch my application to another qualification where required in the event I meet higher requirements or do not meet requirements for the selection. So यसमा हाम्रो यो कन्सेन्ट मात्रै लिएको, सो हामीले यो कन्टिन्यू गर्दा हुन्छ।
त्यसपछि हामीले यहाँनिर अब आफ्नो आइडेन्टिटी डकुमेन्टहरू जस्तै तपाईँले पासपोर्ट भयो, सिटिजनसिप भयो, एनआइडीहरू भयो, त्यो सबै इन्फर्मेसनहरू यहाँ हाल्ने होइन। अनि इन्ट्री रिक्वायरमेन्ट, सो तपाईँले एसिसिएको लागि के चाहिएको छ भने तपाईँलाई यहाँ भ्यू रिक्वायरमेन्ट गर्नुभयो भने मिनिमम +2 को क्वालिफिकेसन चाहिन्छ। सो तपाईँले +2 पनि गर्नुभएको छ, ब्याचलर पनि गर्नुभएको छ भने you will see यहाँनिर एक्जाम्सन्स भनेर पनि छ, एक्जाम्सनको लागि पनि अप्लाई गर्नुहुन्छ। सो तपाईँले बिबिए, जस्तै मैले बिबिए पछि गरेको होइन, सो बिबिए पछि गर्दै हुनुहुन्छ, बिबिएस पछि गर्दै हुनुहुन्छ भने एउटा एउटा एक्जाम्सन पाउनुहुन्छ। तपाईँले बिटीको नलेजको बिटीमा एउटा एक्जाम्सन पाउनुहुन्छ। सो त्यसको लागि पनि तपाईँले यहाँ डकुमेन्ट हालेर अप्लाई गर्न सक्नुहुन्छ क्वालिफिकेसनको लागि। सो हामीले यहाँ इन्ट्री रिक्वायरमेन्टको लागि नेपालको लागि चेक गरौँ होइन। सो नेपालको लागि यहाँनिर यसरी रिक्वायरमेन्टहरू छ होइन। सो यहाँ तपाईँले सर पढ्नुभयो भने यसले यहाँनिर +2 को रिक्वायरमेन्ट भनेको जस्तो तपाईँले ए प्लसहरू गर्नुभएको छ भने पनि मिल्छ होइन, नभए +2 गर्नुपर्ने हुन्छ होइन। सो यो भयो। अनि त्यसपछि तपाईँले यहाँनिर सबै डकुमेन्टहरू हाल्नुहोला। म चाहिँ अहिले यहाँनिर एउटा डेमो डकुमेन्ट हाल्दैछु। सो कन्टिन्यू गर्नुहोला। यहाँनिर फेरि तपाईँलाई अब डिफ्रेन्ट कन्ट्याक्ट प्रिफरेन्सहरूको बारेमा सोधिएको हुन्छ होइन। सो तपाईँले एसएमएसबाट चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँले अपडेटहरू पाउने होइन, अनि रिजल्ट्सहरू, इक्जामको रिजल्ट्सहरू तपाईँलाई एसएमएसबाट आओस् कि इमेलबाट आओस् कि, त्यो सबै कुराहरू यहाँ छ। सो यसलाई सबैलाई तपाईँले यस गर्दै बेटर हुन्छ। अनि तपाईँले यो एसिसिएले फर्दर फ्युचरमा गर्न पाउँछ कि पाउँदैन भनेर चाहिँ त्यो पनि गर्दा हुन्छ। यो थर्ड पार्टी मार्केटिङ चाहिँ नगर्दा पनि हुन्छ होइन। सो यसमा चाहिँ के हुन्छ भने तपाईँले एसिसिएले केही प्रोग्रामहरू अर्गनाइज गर्यो भने चाहिँ तपाईँलाई अपडेट गर्ने गर्छ। सो यसको लागि तपाईँले यसै गर्दा बेटर हुन्छ। सो इम्प्लोयरहरूलाई एसिसिएको डेटाहरू पास गर्ने कि नगर्ने भनेर यहाँनिर छ। सो यो पनि गर्दै राम्रो हुन्छ, किनभने उनीहरूले यस हाम्रो नजिकैको इम्प्लोयरहरूलाई हाम्रो डेटाहरू पनि प्रोभाइड गरिरहेको हुन्छ, जसले गर्दाखेरि इम्प्लोएबिलिटीको चान्सेसहरू पनि बढ्छ फ्युचरमा। सो अर्को भनेको reliable, so ACCA publishes a list of all past finalist after each exam session. So यो त तपाईँको त्यो लिस्ट तपाईँले पब्लिस गर्ने कि नगर्ने भनेर कन्सेन्टमा आएको, त्यसमा पनि तपाईँले यस गर्दा केही फरक पर्दैन। So continue and save and continue. त्यसपछि they just कहाँबाट हामीले तपाईँ एसिसिएको बारेमा बुझ्यौँ, थाहा पायौँ भनेर छ। सो तपाईँहरूले यहाँनिर चाहिँ अब एउटा कुनै राख्दा हुन्छ। सो इभेन्ट अथवा my research, so आफैले राख्दा हुन्छ। तपाईँहरूले आफै युट्युब हेरेर गर्दै हुन्छ भने my research गर्दाखेरि हुन्छ होइन। So save and continue. So यहाँनिर चाहिँ अब टर्म्स एन्ड कन्डिसन छ होइन। सो यो तपाईँहरूलाई पढ्न मन छ भने सर पढ्दा हुन्छ, तर धेरैजनाले चाहिँ पढ्नुहुन्न। सो I accept गर्दै अगाडि बढ्दा better. And save and continue गरौँ यहाँबाट पनि। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हामीले हालेको इन्फर्मेसनहरू सबै यहाँनिर छ होइन। सो यो एप्लिकेसन छ, अपलोड डकुमेन्ट्सहरू छ, कन्ट्याक्ट रेफरेन्सहरू छ होइन। यो सबै थोकहरू छ। यहाँनिर फीको कुराहरू छ। सो सबैभन्दा सुरुमा चाहिँ हामीले बुझ्नुपर्ने इनिसियल रजिस्ट्रेसन फी चाहिँ 45 पाउन्ड हामीले तिर्नुपर्ने हुन्छ। सो यो चाहिँ तपाईँहरूले आफूसँग डलर कार्ड छ भने डलर कार्डबाट पे गर्दा पनि हुन्छ र धेरैजनाको चाहिँ हुँदैन डलर कार्ड। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले यो सबै रजिस्टर गरिसक्नु होला, त्यसपछि सबमिट गर्नु होला। सबमिट गरिसकेपछि म तपाईँहरूलाई यो $45 भनेको चाहिँ अराउन्ड तपाईँको छ, so for example 45, sorry, pound in Nepalese rupees आजको रेटमा तपाईँले हेर्नुभयो भने 9205 रुपियाँ छ। सो आज जुन 7मा। सो तपाईँले त्यसरी तपाईँले यति पे गर्नुपर्ने हुन्छ यो रजिस्ट्रेसन। सो तपाईँले यो कलेजबाट पे गर्नुभयो भने पनि, कलेजहरूमा गएर तपाईँले रजिस्ट्रेसन गर्नुभयो भने पनि उहाँहरूले यो प्लस अझै एक्स्ट्रा चार्जहरू लिनुहुन्छ, प्लस अनि कलेजको यो सबै सेटअप गरिदिएको तपाईँहरूसँग उहाँहरूले मिनिमम पनि 10देखि 15,000 लिनुहुन्छ। सो तपाईँले यो आफै पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ सुरुमा मलाई आइडिया थिएन, यसरी भिडियो पनि थिएन कहीँ युट्युबमा होइन। अनि मैले चाहिँ आफै गएर कलेजमा गएर रजिस्टर गर्न लगाएको थिएँ। सो त्यति बेला मेरो 25,000 जति खर्च भएको थियो। सो त्यति बेला रेट पनि कम थियो, तर they charge me 10 to 15,000 extra. So यति मात्रै गरेको। सो त्यो भएकोले यो भिडियो चाहिँ धेरै नै इम्पोर्टेन्ट हो, जसले चाहिँ आफै गर्न चाहनुहुन्छ र केही पैसा सेभ गर्न चाहनुहुन्छ एसिसिएको जर्नीमा भने यो भिडियो तपाईँहरूले नछुटाइ हेर्दा बेटर। र कोही गर्न चाहनुहुन्छ, गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। सो त्यसपछि अगाडि बढौँ। सो यो प्रोसेसिङ हुँदैछ होइन। सो यहाँनिर तपाईँले यसरी देख्नुहुन्छ होइन। सो यहाँनिर पे now भनेर छ। अब तपाईँले यो पे now गर्नुभयो भने डलर कार्ड छ भने तपाईँले यहाँबाट पे now गरेर गर्न सक्नुहुन्छ होइन। सो तपाईँसँग डलर कार्ड छैन र ब्याङ्कमा गएर पे गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसलाई, सो तपाईँहरूसँग डलर कार्ड छ भने यहाँबाट डलर कार्डबाट पे गर्दा हुन्छ, यहाँ डलर कार्डको इन्फर्मेसन हालेर। तर पे गर्न चाहनुहुन्न अथवा पे गर्ने अहिले अप्सन छैन भने तपाईँले के गर्नु होला भने यसलाई यत्तिकै छोडिदिनु होला र कलेज तपाईँहरू ब्याङ्कमा जानु। सो सबै सेटअप गरिसक्नुभयो होइन। पे नाउमा गएर सबै सेटअप गरिसकेपछि अब तपाईँले त पे गर्न सक्नु भएन भने तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ ब्याङ्कमा जाने, ब्याङ्कमा गएर सो ब्याङ्कमा चाहिँ कुन ब्याङ्कमा हुन्छ भने माछापुच्छ्रे ब्याङ्कमा। सो नबिल ब्याङ्कमा नै हुन्छ, तर नबिल ब्याङ्कमा फी चार्ज गर्छ उनीहरूले, फी चार्ज लिन्छ। सो त्यो भएकोले माछापुच्छ्रे। सो मैले स्टार्टिङदेखि अहिलेसम्मको एसिसिएको फी चाहिँ जहिले पनि माछापुच्छ्रे ब्याङ्कमा गएर पे गर्छु। सो तपाईँ कुनै पनि नेपालको माछापुच्छ्रे ब्याङ्कमा गएर तपाईँले काठमाडौँमा हुनुहुन्छ भने कुनै पनि माछापुच्छ्रे ब्याङ्कमा गएर तपाईँले एसिसिएको फी तिर्ने ठाउँ कहाँ हो भनेर सोध्नु भने त्यहाँ काउन्टर भिन्दै नै छ र त्यहाँ गएर तपाईँले यो चाहिँ मेरो भर्खर रजिस्ट्रेसन गर्न खोजेको हो र मेरो इमेल आइडी र पासवर्ड चाहिँ यो हो भनेर उहाँहरूलाई दिनुभयो भने उहाँहरूले त्यो प्रोसेस जुन हामीले स्टेप अगाडि गरेको थियौँ नि त्यही स्टेप गरेर उहाँहरूले पुग्नुहुन्छ र पे नाउमा गएर उहाँहरूले पे गरिदिनुहुन्छ। तपाईँहरूले उहाँलाई क्यास दिने अथवा ब्याङ्कमा तपाईँको माछापुच्छ्रे अकाउन्ट छ भने उहाँहरूले अकाउन्टबाटै काटिदिनुहुन्छ। सो उहाँहरूले के गर्नुहुन्छ भनेर चाहिँ सो यो अलिक कन्फ्युजिङ पार्ट हुनसक्छ। सो उहाँहरूले के गर्नुहुन्छ भने तपाईँहरूले गाइड पनि गर्न सक्नुहुन्छ, किनभने उहाँहरूले यो धेरै गरिरहनु, उहाँहरूले के चाहिँ गर्नुहुन्छ भने उहाँहरूले डिरेक्ट इक्जाम फी चाहिँ तिरिरहनुहुन्छ। तर यो फर्स्ट रजिस्ट्रेसन चाहिँ प्राय प्राय कलेजहरूले गरिरहेको हुन्छ, तर कलेजहरूले गर्दाखेरि चाहिँ उनीहरूले एक्स्ट्रा फी चार्ज गर्छ कि। सो त्यो भएकोले चाहिँ why to pay them हुन्छ नि एक्स्ट्रा फी, किन उहाँहरूलाई पे गर्ने, हामी आफै गर्दाखेरि हामी आफ्नो 10-15 हजार बचाउन सक्छौँ भने किन नगर्ने होइन। सो त्यो उहाँहरूले तपाईँले यो कुरालाई कन्फ्युजिङ नमानिकन उहाँहरूलाई एक्सप्लेन गर्नुभयो भने उहाँहरूले मजाले पे गरिदिनुहुन्छ। सो तपाईँहरूले के गर्नुभयो, उहाँहरूले पनि एसिसिए ग्लोबलमा जाने, सरी एसिसिए ग्लोबलमा जाने, उहाँहरूलाई पनि तपाईँले यसरी नै गाइड गर्न सक्नुहुन्छ। एसिसिए ग्लोबलमा जाने, अप्लाई नाउमा जाने, अनि यही गर्ने, अनि चुज your qualification, apply, एसिसिए क्वालिफिकेसन। अनि त्यसपछि यहाँ कन्टिन्यू एप्लिकेसन भनेर छ नि। सो यहाँनिर तपाईँले सुरुमा अघि हामीले इमेल हालेको थियौँ, अनि इमेल हालेर ओटिपी हालेको थियौँ, ओटिपी हालेर अनि त्यसपछि पासवर्ड हालेर लगइन गरेको थियौँ होइन। त्यो मेरो अलरेडी यहाँ लगइन भएकोले चाहिँ यो अलरेडी डिरेक्ट गयो। सो तर तपाईँले सुरुमा लगइन गर्दाखेरि पासवर्ड र आइडी माग्छ। सो उहाँहरूलाई पनि त्यो लगइन गर्न भन्नुहोला, अनि तपाईँको ओटिपी आउँछ, ओटिपी उहाँहरूलाई प्रोभाइड गरिदिनु होला। अनि त्यसपछि उहाँहरूको स्क्रिनमा चाहिँ यसरी नै कन्टिन्यू एप्लिकेसन भनेर आउँछ। सो यो कन्टिन्यू एप्लिकेसन भनेर उहाँले क्लिक गर्नुभयो भने चाहिँ त्यो हामीले जुन घरमा बसेर सबै इन्फर्मेसन फिलअप गरेको थियौँ नि, त्यो इन्फर्मेसन सबै यहाँ फिलअप भएर बसेको हुन्छ। सो तपाईँले अघि पढ्नु भएको थियो भने पनि तल तपाईँको इन्फर्मेसन चाहिँ 60 डेजसम्म बसेको हुन्छ, सेभ भएर बसेको हुन्छ ड्राफ्टमा भनेको थियो। सो यहाँनिर यसरी यो डिरेक्ट खोल्छ। सो सबै उहाँहरूले इन्फर्मेसनहरू केही फिलअप गर्नु पर्दैन, त्यो इन्फर्मेसनहरू हाम्रो यहाँ अलरेडी फिलअप भइसकेको छ। सो तपाईँले यहाँ गएर हेर्नुभयो भने माई डिटेल्समा गएर हेर्नुभयो भने यो सबै इन्फर्मेसनहरू यहाँ फिलअप भइसकेको छ हो। सो हामीले सबै इन्फर्मेसन घरमा बसेर फिलअप गर्ने, त्यो फिलअप गरिसकेपछि हामीले ब्याङ्कमा गएर उहाँहरूलाई यो प्रोसेस मात्रै यसरी गर्दाखेरि तपाईँले पे गर्न मिल्छ भनेर गर्ने। तपाईँले उहाँ त्यो जुन हामीले जहाँ इमेल हालेको थियौँ त्यो इमेल हाल्न लगाउने उहाँलाई, अनि ओटिपी आउँछ, ओटिपी दिने, ओटिपी दिइसकेपछि पासवर्ड लगइन गर्ने भनेर आउँछ। पासवर्ड उहाँहरूलाई पासवर्ड प्रोभाइड गरिदिने। त्यो तपाईँले पासवर्ड दिएर अनसेफ हुन्छ भन्ने चाहिँ नसोच्नु होला, किनभने हाम्रो एसिसिएको जति फी हुन्छ ब्याङ्कले पे गर्दाखेरि चाहिँ उहाँलाई पासवर्ड र आइडी दिएरै पे गर्ने हो उहाँहरूले। सो त्यो दिँदा ढुक्क हुन्छ, ढुक्क मानेर दिँदा हुन्छ। अनि त्यसपछि उहाँहरूले त्यो डिरेक्ट पे नाउमा गएर चाहिँ पे गरिदिनुहुन्छ। सो त्यसरी तपाईँले होल रजिस्ट्रेसन आफै गर्न सक्नुहुन्छ होइन। अनि रजिस्ट्रेसन गरिसकेको तपाईँको 2 to 3 विक्सभित्र चाहिँ तपाईँलाई कन्फर्मेसन आउँछ। कन्फर्मेसन आइसकेपछि तपाईँहरूको एसिसिएको आइडी रजिस्टर हुन्छ। आइडी रजिस्टर भइसकेपछि तपाईँहरूले एसिसिएको my ACCA भनेर यो लगइन छ होइन। सो मेरो अलरेडी रजिस्ट्रेसन भएकोले चाहिँ मेरो यहाँ अलरेडी आइडी पासवर्डहरू छ। सो तपाईँहरूले यो अलरेडी लगइन छ, let me log out होइन। अनि let's see मेरो कस्तो देखिन्छ भनेर। सो यहाँ गएर यसरी तपाईँले यस्तो देखाउँछ होइन, यसमा एसिसीमा गएपछि साइन इन गर्ने भनेर देखाउँछ। सो तपाईँको जुन जति बेला आइडी आइसक्छ त्यसपछि तपाईँहरूले यहाँनिर आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ। सो पासवर्ड चाहिँ फर्स्ट टाइम उहाँहरूले प्रोभाइड गरेको हुन्छ इमेलबाटै, त्यसपछि चाहिँ तपाईँहरूले आइडी पासवर्ड चेन्ज गरेर नयाँ आफ्नो पासवर्ड सेटअप गरेर अनि त्यसपछि गर्न सक्नुहुन्छ। सो मेरो तपाईँले लगइन गर्नुपर्दाखेरि मेरो यो आइडी हो होइन। सो मेरो साइन इन गरिसकेपछि सो मेरो यसरी देखाउँछ यहाँ होइन। सो अनि तपाईँले सो यसरी देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूको यहाँनिर स्टार्ट हुन्छ।
सो यसरी तपाईँहरूले एसिसिएमा रजिस्टर गर्न सक्नुहुन्छ।
अनि यसरी
अनि तपाईँको रजिस्ट्रेसन आइसकेपछि, तपाईँले रजिस्ट्रेसन भइसकेको इमेल भेरिफिकेसन तपाईँसँग आइसकेपछि तपाईँले एसिसिएको पढाइ स्टार्ट गरेर अनि इक्जाम बुक गर्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई इक्जाम बुकिङ कसरी गर्ने भनेर पनि हाल्नेछु, अपलोड गर्नेछु, सिकाउनेछु कसरी गर्ने भनेर। सो त्यसको लागि if you guys are interested, त्यसको लागि पनि प्लिज कमेन्ट डाउन। अनि एसिसिएको फी पे गर्नको लागि मैले जसरी यो एक्सप्लेनको भिडियोमा एक्सप्लेन गरेको अघिको सेक्सनमा जसरी मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ भने त्यसरी नै तपाईँहरूले माछापुच्छ्रे ब्याङ्कबाट चाहिँ एसिसिएको फीहरू पे गर्न सक्नुहुन्छ। नेपालभरि माछापुच्छ्रे ब्याङ्कहरूले चाहिँ मात्रै, माछापुच्छ्रे ब्याङ्क र अरू नोबेल ब्याङ्कले पनि पे गर्छ, तर Nobel bank I won't recommend, किनभने त्यहाँ चाहिँ अलिकति चार्जेसहरू बेसी लिने, ट्याक्सहरू काट्ने, ट्याक्सहरू क्लियर ट्याक्सहरू पे गर्नुपर्ने हुन्छ। सो त्यो भएकोले माछापुच्छ्रेबाट गर्दाखेरि तपाईँलाई स्टुडेन्टलाई अलिकति चिप पर्न जान्छ र उहाँहरूको सर्भिस पनि राम्रो छ। सो तपाईँहरूले त्यहाँ गएर एसिसिएको काठमाडौँ हुनुहुन्छ भने त कुनै पनि माछापुच्छ्रे ब्याङ्कमा गएर तपाईँहरूले पे गर्न सक्नुहुन्छ। र पे गर्नको लागि तपाईँहरूलाई सुरुमा चाहिँ यस्तो फिल हुनसक्छ कि उहाँहरूले उहाँहरूलाई आइडिया छैन कि कसरी पे गर्ने भन्ने थाहा नहुन सक्छ भन्ने हुनसक्छ। तर तपाईँहरूले उहाँ गएर एक्सप्लेन गर्नुभयो भने उहाँहरूलाई सबै कुराहरू प्रायः थाहा हुन्छ, उहाँहरू गरिराख्नु भएको हुन्छ, उहाँहरूलाई थाहा हुन्छ। सो तपाईँहरूले गएर एक्सप्लेन गर्नुभयो भने चाहिँ उहाँहरूले गरिदिनुहुन्छ नयाँ रजिस्ट्रेसनको पनि। सो त्यसरी तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। सो if तपाईँलाई भिडियोमा अरू केही कुराहरू छुटेको जस्तो फिल भएको छ भने प्लिज कमेन्ट डाउन, अनि केही कुरा बुझ्नु भएको छैन भने अझै सोध्नु होला, कमेन्ट गर्नु होला। अनि फेरि नेक्स्ट भिडियोमा भेटौँला। Thank you, thank you for watching. Bye.